आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
Create your own world in your way. BIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ केन्द्रीय कार्यालयमा सांगठनिक सभा सम्पन्न। आसाम एनआरसी विषयमा जीटीए चेयरम्यान थापाले गरे प्रेस विज्ञप्ति जारी। गोजमुमो पोख्रेबुङ चामङ समष्टिले पोख्रेबुङ बजारमा गरे व्यापक पोस्टरिङ। अब सुन्नुहोस् समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ केन्द्रीय कार्यालयमा अध्यक्ष मन घिसिङसँग पार्टी प्रतिनिधि अनि कार्यकर्ताहरूको सांगठनिक सभा सम्पन्न भयो।
यसै क्रममा खरसाङ शाखाका अम्बोटेबाट गोरामोमो केन्द्र समिति सदस्य पारस गुरुङको नेतृत्वमा आएका टोलीले अध्यक्ष मन घिसिङसित भेटघाट गरी सांगठनिक विषय लिएर लामो छलफल गरियो। खरसाङ अनि अम्बोटेलाई सांगठनिक गतिविधिमा तीव्र पार्नुपर्ने सुझाव दिँदै आउँदो दिनहरूको कार्यक्रमहरूको निम्ति तयार रहन साथै अनुशासनमा रहेर काम गर्ने अध्यक्षले निर्देश दिए। लप्चू पेशोक समष्टिबाट छिरिङ तामाङको नेतृत्वमा आएको टोलीसित पनि सांगठनिक विषय लिएर छलफल गरियो भने टिस्टा भ्याली प्रतिनिधि टोलीसँग पनि सांगठनिक विस्तार विषय लिएर छलफल गरियो। यसै क्रममा हिजो गोरामोमो दार्जिलिङ शाखा युवा एकाइको सांगठनिक विषय लिएर दार्जिलिङ शाखा कार्यालयमा सभा बसियो। सभालाई युवा एकाइका महासचिव सञ्जय खवासले सञ्चालन गरेका थिए भने सभापतिको भार सुरज कटवालले सम्हालेका थिए। दार्जिलिङ शाखाका 13वटा समष्टिबाट युवा एकाइ प्रतिनिधिहरूले भाग लिएको सांगठनिक सभामा आउँदो दिनहरूमा कार्यक्रमको छलफल गरियो। साथै संगठनलाई बलियो बनाउनु हेतु सबैले आफ्नो सुझावहरू राखे। पार्टीको भावी कार्यक्रमको निम्ति सबै युवा एकाइका सदस्यहरू तयार रहन दार्जिलिङ शाखा युवा एकाइका अध्यक्ष सुरज कटवालले निर्देशन दिएका छन् भनी गोरामोमो मिडिया सेल प्रभारी दिनेश साङपाङले जानकारी दिएका छन्।
जीटीए चेयरम्यान अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरी आसाममा एनआरसीको अन्तिम मस्यौदा सार्वजनिक हुँदासम्म हाम्रो समुदायलाई यसले कतिसम्म भेट्दो रहेछ भनेर हामी पर्खिरहेका थियौँ। आसाममा अहिलेको मितिमा 1 लाख भन्दा अधिक हाम्रो गोर्खा समुदायका परिवारहरूको नाम छुटिनु भनेको अति नै दुर्भाग्यपूर्ण कुरा हो भनी उल्लेख गरेका छन्।
तिनले विशेष गरी भारतभरि छरेर बसेका हाम्रा गोर्खे सन्तानले बुझ्न जरुरी छ कि हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा एनआरसीको विरोधी होइनौँ, तर एनआरसीलाई जुन प्रकारले आसाममा कार्यान्वयनमा ल्याइयो त्यसको मात्र हामीले विरोध गरेका हौँ। भारतको एक नागरिकको हैसियतले कोही पनि अवैध घुसपैठीहरू आफ्नो देशभित्र पसेर खाँटी नागरिकहरूलाई थिचोमिचो गरून् भनेर चाहँदैनन्। त्यसैगरी हामी पनि अवैध घुसपैठीको विरोधमा छौँ, तर भाजपाले जस्तो हिसाबले एनआरसीलाई आसाममा लागू गरायो त्यो कदापि ठिक भएन भनी तिनले थप उल्लेख गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा पोख्रेबुङ चामोङ समष्टिले महकुमा समितिको निर्देशनमा आज पोख्रेबुङ बजार लगायतका क्षेत्रहरूमा व्यापक पोस्टरिङ गरेको छ।
मोर्चा, युवा मोर्चा, नारी मोर्चा तथा कन्टिजेन्ट म्युनल श्रमिक संगठन आदिका कार्यकर्ताले पनि विशेष उपस्थिति दिएका थिए। कन्टिजेन्ट म्युनलका समष्टि अध्यक्ष दिपेन राई, श्रमिक संगठनका महकुमा कोषाध्यक्ष सरोज लामा, महकुमा सदस्य सुजित थापा, सपन थापा, समष्टि सचिव साजन गुरुङ आदिको नेतृत्वमा सम्पन्न यस अभियानमा जीटीएको विकल्प बताऊ, छैटौं अनुसूची होइन गोर्खाल्यान्ड ल्याएर देखाऊ आदि लेखिएको पोस्टर बजारभरि टाँसिएको देखियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टि अन्तर्गत धजे शाखाको तत्वाधानमा स्थानीय धजे उच्चतर माध्यमिक विद्यालयमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो।
सिक्किम मणिपाल अस्पतालका वरिष्ठ डाक्टरहरू क्रमैले PK Singh, doctor Monish N Chhetri, doctor Donis Jamal, doctor Manish Gun, doctor Shobhan Vaidya, doctor Anandamay Dutt, technician Harinarayan, Rina Gurung आदिको टोलीले रोगीहरूको स्वास्थ्य जाँच गर्दै औषधि वितरण गरे। विशाल लिम्बू, अरुण छेत्री, वासु राई, प्रभात मुखिया संयोजक रहेको उक्त शिविरबाट स्थानीय तथा संलग्न क्षेत्रका रोगीहरू लाभान्वित बनेका छन्। उक्त शिविरमा समष्टिका महासचिव मनोज राई, शाखा सभापति वीरेन खवास, सचिव देवदास राई, गोर्खा राष्ट्र नारी संगठनबाट अनिता राई, अनु राई, गायत्री राई, गोरामोमो युवा एकाइ दार्जिलिङ शाखाका सहसचिव तरुण राई, शाखा युवा एकाइका सदस्य एसबी कबीर राई आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा विशेषज्ञहरूलाई भव्य स्वागत जनाउँदै सम्वर्धना पत्र प्रदान गरिएको थियो।
हामीलाई सिक्किम मणिपाल हस्पिटलका वरिष्ठ डाक्टरहरूद्वारा आज यो क्याम्प, फ्री मेडिकल क्याम्प सञ्चालन गराउन हेतु उहाँहरू धेरै टाढाबाट पाउकष्ट गरिदिनु भएको छ र आजको यस विशेष क्याम्पमा विशेष गरेर कार्डियोलोजिस्ट, हृदय रोग सम्बन्धी जति पनि पेसेन्टहरू हुनुहुन्छ र उहाँहरूको ट्रिटमेन्ट गर्नुहुनेछ। पेडियाट्रिक चाइल्ड नानीहरूको अनि जेनरल फिजिसियन, ENT, I specialist र उहाँहरू यस्ता फिजियोथेरापिस्ट, साथै ECG पनि यहाँ उपलब्ध गराइएको छ। साथै प्याथोलोजिस्ट पनि यहाँ हामीले उपलब्ध गराएका छौँ उहाँहरूकै माध्यमद्वारा। र यो आजको जुन चाहिँ कार्यक्रम धजे क्षेत्रका सम्पूर्ण सचेत वर्ग लगायत GNLF party अनि अन्य सङ्घ संस्था जति पनि छ उहाँहरूको सबैको सहयोगमा यो कार्यक्रमको आयोजना भइरहेको छ।
फरक शिविरको नौं प्रकरण कालेबुङ जिल्ला पुस्तकालयमा आज क्षेत्रका वरिष्ठ साहित्यकार, बुद्धिजीवी, विभिन्न कलेजका विद्यार्थीहरू साथै जनसाधारणको उपस्थितिमा सम्पन्न भयो।
फरक शिविर आयोजना समितिको आयोजनामा सम्पन्न उक्त प्रकरणमा नेपाली भाषा, वर्ण अनि व्याकरण विषयमा चर्चा एवं कार्यशाला सम्पन्न भएको थियो भने कालिम्पोङ कलेजका प्राध्यापक सञ्जय विष्ट स्रोत व्यक्तिका रूपमा उपस्थित रहेका थिए। उक्त कार्यशाला विषयमा आयोजक समितिबाट टीका भाइले विस्तृत जानकारी दिएका छन्।
को कार्यक्रममा हामीले विशेष गरेर अहिले भाषा, नेपाली भाषा, भर्खरै भाषा दिवस सकियो, तर भाषाको खासै समस्या र सङ्कटमाथि कहीँ पनि चर्चा हामीले देखेनौँ। नेपाली भाषाको मानक स्ट्यान्डर्डको प्रश्न लिएर निकै विवाद छ हाम्रो समाजमा। विवाद त छ, तर कस्तो प्रकारले लुकी लुकी गर्ने, निन्दाको रूपमा गर्ने या दुई तिनजना भेट हुँदा बात मार्दा विरोधको रूपमा प्रकट हुँदै आएको या फेसबुकमा एउटा स्ट्याटसको रूपमा प्रकट हुने त्यो प्रकारको मात्रै विवाद छ। यसलाई किन चाहिँ हामीले सबैको सामु सार्वजनिक गरेर होइन आफ्नो कुराहरू किन नराख्ने भन्दाखेरि कालेबुङबाट अगाडि कालेबुङ प्रस्तावना निस्किएको थियो। त्यो प्रस्तावनाको आधारहरू के हो, नेपाली व्याकरणको स्वरूप के हो, नेपाली वर्ण विन्यास कस्तो प्रकारको छ, यी कुराहरूमा सबैले एउटा सामान्य बेसिक ज्ञानसम्म होस्, यो माथि चर्चा परिचर्चा होस् भन्ने हिसाबले हामीले आज यो नवौँ प्रकरण चाहिँ भाषा, नेपाली भाषा, नेपाली वर्ण अनि यसको व्याकरण, यो विषय लिएर चाहिँ एउटा कार्यशाला जस्तो हामीले राखेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 983283।
32811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। दार्जिलिङ जिल्लाको ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक भीम प्रधानलाई शिक्षा रत्न पुरस्कार 2019 द्वारा सम्मानित गरिने भएको छ।
पश्चिम बंगालको शिक्षा विभागद्वारा प्रेषित एउटा पत्र मार्फत दिएको जानकारी अनुसार राज्य सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने शिक्षा रत्न पुरस्कार 2019 को निम्ति दार्जिलिङ जिल्लाबाट प्राध्यापक भीम प्रधानलाई चयन गरेको छ। उक्त पुरस्कार आगामी 5 सेप्टेम्बर 2019 को दिन राज्य स्तरीय रूपमा पालन गरिने शिक्षक दिवसको अवसरमा नेताजी इन्डोर स्टेडियम कलकत्तामा सम्पन्न हुने कार्यक्रममा सो पुरस्कार पश्चिम बंगालका मुख्यमन्त्री तथा शिक्षा मन्त्रीको बाहुलीबाट तिनलाई प्रदान गरिने बताएको छ। स्मरण रहोस्, गत 1990 देखि 2007 सम्म ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयमा तिनी सहशिक्षकको रूपमा थिए भने यसपछि आज पर्यन्त तिनले प्रधान अध्यापकको पदभार सकुशल सम्हालिरहेका छन्। ग्रिफिथ उच्चतर माध्यमिक विद्यालयलाई शिक्षा क्षेत्र लगायत अन्य विभिन्न कार्यक्षेत्रहरूमा उन्नति तथा विकास गरेर स्कुलको नामलाई गौरवान्वित तुल्याएकोमा राज्य सरकारको पक्षबाट प्रधान अध्यापक भीम प्रधानलाई उक्त शिक्षा रत्न पुरस्कार प्रदान गरिने जानकारी प्राप्त भएको छ।
रोटरी क्लब अफ सिलिगुडी मिड टाउनको तर्फबाट प्रेसको साथमा एउटा इन्टरेक्टिभ सत्र आयोजना गरियो। रोटरी एउटा यस्तो सङ्गठन हो जसले धर्म अथवा राजनैतिक सम्बद्धता बाहेक मानवताको दिशामा काम गरिरहेको छ। यस इन्टरेक्टिभ सत्रको क्रममा प्रेसका सदस्यहरूका विचार अनि सुझावहरू लिइएको थियो भने कार्यक्रममा प्रेससँग संलग्न उपस्थित व्यक्तित्वहरूलाई सम्मानित पनि गरियो।
थोड़ा रेक्टिफाई करना चाहता हूँ। शायद सिलीगुड़ी में अभी तक हम लोग मे बी गलती हम लोगों की ही हो सकती है, लेकिन अच्छा है आज इतने पर्सनालिटीज़ के सामने मेरे को बोलने का मौका मिला है कि हम लोग लीडिंग नंबर 1 न्यूज़ चैनल है of North Bengal and Sikkim. हम लोग सिक्किम में दार्जिलिङ, कालिम्पोंग, मिरिक में 24 आवर्स अपना channel on TV and right from Islampur to Mainaguri including Jalpaiguri and Siliguri, हम लोग जो है 3 bulletin of 1.5 hours on TV. Plus हम लोग सोशल मीडिया बोलने से केवल फेसबुक में नहीं, हम लोग फेसबुक, यूट्यूब, then अपना एंड्रॉयड एप्लीकेशन है अपना, आप लोग हम लोगों को स्मार्ट टीवी में व्यू कर सकते हैं। जो अभी लेटेस्ट टेक्नोलॉजी है उस हिसाब से हमने ये SK live खोले थी और आज अच्छा लगता है कि now we are the leading number 1 news channel of North Bengal and Sikkim और 3 भाषाओं में हम लोग न्यूज़ कैरी करते हैं।
अच्छे लोग ज़्यादा हैं, खराब लोग कम हैं। There are more good things happening in the world than bad things. So we should focus on good things. और आदमी लोग को पता चलेगा समाज में अच्छे अच्छे काम भी होते हैं, तो people will get motivated and they will also start doing some good work in their own way. We have called you media people here so that we can partner with you or we can invite suggestions and advice from you how more we can do for the society and how we can motivate more people. We are a group of 53 people. 53 people मिलके पूरा समाज को चेंज नहीं कर सकते हैं। We need help and cooperation from the full society and especially from you all media houses. You provide us suggestions and advice as how we can go together and make some positive impact on the society.
बाल आवाज परिवार कालेबुङद्वारा श्यामादेवी भवनमा नारीहरूले भव्यताको साथमा मनाउने तीज पर्व सम्पन्न गरियो। यस अवसरमा नारीहरू आकर्षक श्रृङ्गारमा सजिएर तीज पर्वको उपवास बसी नाचगान गर्दै हर्षोल्लासका साथ उक्त पर्व पालन गरेका थिए। उक्त विषयमा बाल आवाज परिवार कालेबुङकी एकजना सदस्यले अधिक जानकारी दिएकी छिन्।
तालिका तीज पर्व हामीले यस श्यामादेवी भवनमा मनायौँ है। हाम्रो कार्यक्रमका सभापति हुनुहुन्थ्यो हाम्रा बाल आवाज परिवारकै मीरा छेत्रीज्यू अनि हाम्रा सभानेत्री हाम्रा लीला जोशी गुरुआमा र हाम्रो पद्मा पराजुली, उहाँ श्रीमती पद्मा पराजुली हुनुहुन्थ्यो है। र हामीले रमाइलो गरिरहेछौँ। अहिले पनि हाम्रो कार्यक्रम चालु नै छ। आधा घन्टा जति चाहिँ हामीले हाम्रो प्रोग्रामलाई सुचारू रूपले नै लिएर गयौँ।
आचार्य तुलसी डायग्नोस्टिक सेन्टरको स्थापना एवं नवयुवक क्लबको पहलमा आज सिलिगुडीको सन्तोषी नगर इलाकामा निशुल्क स्वास्थ्य जाँच शिविरको आयोजना गरियो।
यस स्वास्थ्य जाँच शिविरमा भारी संख्यामा मानिसहरूले स्वास्थ्य जाँच गरायो भने शिविरमा बिमारीहरूलाई निशुल्क दवाई पनि वितरण गरिएको थियो। आगामी दिनहरूमा पनि शहरका विभिन्न स्थानहरूमा यस प्रकारको स्वास्थ्य जाँच शिविर आयोजना गरिने संस्थाद्वारा बताइएको छ।
8 बजे ये हम लोग का फ्री मेडिकल कैंप स्टार्ट हुआ नवयुवक वृंद क्लब और ATDC Acharya Tulsi diagnosis centre की ओर से। यहाँ पर ब्लड टेस्ट, बीपी और आई चेकअप कैंप भी साथ साथ में किया गया ग्रेटर लायंस की तरफ की ओर से। और यहाँ पर एलोपैथिक डॉक्टर, आयुर्वेदिक डॉक्टर, होम्योपैथिक और एक्यूप्रेशर के टीम यहाँ पर थे। यहाँ पर डॉक्टर विपुल बरडिया और एक्यूप्रेशर में डॉक्टर नरेंद्र गोठी, डॉक्टर भूषण जैन और होम्योपैथिक के 3 डॉक्टर थे, डॉक्टर जनक सिंह, डॉक्टर कार्तिक अधिकारी और डॉक्टर RK Bosak.
रङ्गली रङ्गलियट पुलिस अनि दार्जिलिङ जिल्ला पुलिसको आयोजनामा आज रङ्गली रङ्गलियट पुलिस चौकी परिसरमा स्वास्थ्य जाँच अनि आँखा जाँच शिविर सम्पन्न गरियो।
तारिक ब्लड डोनेट क्याम्प यहाँ भइरहेको छ र सबै सबै ब्लड डोनेटरहरूलाई हामी अनुरोध गर्छौँ, हजुरहरूले आजको यस कृपा दिवसमा आफूले डोनेट गरेको उहाँलाई एउटा धर्मतुल्य हामी मान्नेछौँ र सम्पूर्ण आजको यस कार्यक्रममा ब्लड डोनेट गर्ने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म शरद छेत्रीको तर्फबाट धेरै धेरै धन्यवाद। साथसाथै रङ्गली रङ्गली थाना अन्तर्गत प्रभारी अफिसर इन्चार्ज लगायत सम्पूर्ण अफिसरको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खरसाङ महकुमा अन्तर्गत तिनधरे महानदी समष्टिको घुम्ती चियाबारीमा नगद राशि फुटबल टुर्नामेन्ट आयोजना गरिने भएको छ।
उक्त नगद राशि फुटबल टुर्नामेन्ट घुम्ती चियाबारीको ग्राम सुधार समितिको आयोजनामा भइरहेको छ। यस टुर्नामेन्टको विजेता दललाई नगद राशि 70,000 रुपियाँ अनि उपविजेता दललाई 50,000 रुपियाँ प्रदान गरिने भएको छ भने नगद राशिको साथमा आकर्षक ट्रफी पनि प्रदान गरिने भएको छ। पत्रकार सम्मेलनमा ग्राम सुधार समितिको पदाधिकारीहरूले प्रत्येक वर्ष आयोजना गरिने नगद राशि फुटबल टुर्नामेन्ट यसपालि पनि आयोजना भइरहेको, तर यसपालि केही फरक उद्देश्य लिएर आयोजना गरिरहेको जानकारी गराउँदै स्थानीय युवाहरूलाई कुलत, कुसंस्कार र ड्रग्स जस्तो कुलतबाट जोगाउँदै नयाँ संस्कार सुरु गर्ने योजना रहेको घुम्ती चियाबारीको ग्राम सुधार समितिको पदाधिकारीले आज खरसाङमा पत्रकार सम्मेलन डाकेर बताएका छन्।
गत वर्ष झैँ यस वर्ष पनि हामीले घुम्ती ग्राम सुधार समितिद्वारा घुम्ती खेल मैदानमा फुटबल आयोजना गर्न लागिरहेका छौँ। यस वर्ष हामीले फुटबलको निम्ति 32वटा टिमलाई लिएर आयोजना गर्ने निश्चित गरेका छौँ र यस टुर्नामेन्टमा हामीले दार्जिलिङ, घुम जोरबङ्गला, सुकुना, सिलगढी, कालिम्पोङ, मिरिक, खरसाङलाई समेटेर चाहिँ हामीले आयोजना गर्ने हामीले निश्चित गरेका छौँ।
खरसाङ थ्रुबाट हामीले एउटा घुम्तीमा फुटबलको एउटा आयोजना गर्न गइरहेको छौँ। यो फुटबल गर्नुको औचित्य के छ भन्दाखेरि चाहिँ आज हाम्रो नानीहरू विशेष गरेर नराम्रो कार्यमा बेसी भुक्तभोगी हुँदाखेरि उहाँहरूलाई हामीले राम्रो बाटो देखाउनु र एउटा गेम्स स्पोर्ट्सतिर नै उहाँहरूको मध्यधारण राखेर उहाँहरूलाई अघि प्रोत्साहन दिनुको लागि नै आज हामीले यो एउटा फुटबलको कार्यक्रम गरेका छौँ। धन्यवाद। यो हाम्रो घुम्ती ग्राम सुधार समितिद्वारा।
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।